चुनावका लागि निर्वाचन आयोगले आज मतदाता नामावली प्रकाशन गर्दैछ। नयाँ बानेश्वरमा रहेको संसद भवन परिसरमा स्थापना गरेको निर्वाचन अधिकृतको कार्यालयले आज मतदाता नामावली प्रकाशन गर्नेछ। आयोगले संघीय संसद र प्रदेश सभा सचिवालयबाट कायम रहेको सदस्यको सूची माग गरेर मतदाता नामावली तयार पारेको निर्वाचन अधिकृत महेश शर्मा पौडेलले जानकारी दिएका छन्। नामावली प्रकाशनपछि दाबी विरोध गर्ने तथा नाम सच्याउन 2 दिनको समय दिइनेछ। आउँदो 25 गते राष्ट्रपति चयनका लागि मतदान हुँदैछ। मतदानका लागि आउँदो 13 गते शनिबार मनोनयन दर्ता हुनेछ। राष्ट्रपतिको चुनावमा संघीय संसदको दुवै सदन, राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य तथा सातैवटा प्रदेश सभा सदस्य मतदाता हुने कानुनी व्यवस्था रहेको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 तथा प्रदेश सभामा 550 मतदाता छन्। आयोगले 2068को जनगणनाकै मतभारका आधारमा राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव गर्ने निर्णय गरेको छ। संघीय संसदका सदस्यको मतभार 79 र प्रदेश सभा सदस्यको मतभार 48 हुनेछ। राष्ट्रपतिका लागि चैत 3 गते चुनाव हुने तालिका रहेको छ।